नेपालमा पर्यटन क्षेत्रको समग्र विकास र प्रवर्धनका लागि नेपाल पर्यटन बोर्ड लागि परेको छ। बोर्डले यसका लागि आवश्यक कार्य गरिरहेको नेपाल पर्यटन बोर्डका वरिष्ठ निर्देशक हिक्मत सिंह अयरले बताउनु भएको छ। पर्यटन बोर्डले नेपालको पर्यटन क्षेत्रको समग्र विकास, व्यवस्थापन र प्रवर्धनका लागि के कस्ता कार्यहरू गरिरहेको छ त? नेपाल पर्यटन बोर्डका वरिष्ठ निर्देशक हिक्मत सिंह अयर।
अहिले यो विगत दुई वर्षदेखिको हाम्रो काममा निकै प्रभावित भएको यहाँलाई जानकारी नै छ कोभिडको कारणले। भए तापनि बोर्डले आफ्ना वार्षिक कार्यक्रमहरू बनाएर निजी क्षेत्रको सहकार्यमा हामीहरूले काम गरिरहेका छौँ। र खास गरी हामी रिजनल मार्केटमा मित्रराष्ट्र भारत, श्रीलङ्का, बङ्गलादेशमा हामीले मेन टार्गेट गरेर हामीले कार्यक्रमहरू राख्यौँ। यो विन्डोज, यो बिचको खाली समयमा जुन बेला कोभिडको त्यति ठुलो प्रभाव नभएको बेलामा र यो समयमा हामी श्रीलङ्का गयौँ, बङ्गलादेश गयौँ र इन्डियनको रिजनल मार्केटमा हामीहरूले नेपालको हाम्रा प्रोडक्टको बारेमा यहाँ बोलाएका छौँ। अब त्यही सन्दर्भमा हामीहरूले निजी क्षेत्रकै सहकार्यमा खास गरी नाटा र अन्य व्यवसायहरूसँग मिलेर हामीले यो सेल्स मिसन पनि गऱ्यौँ र देशमा भएका पर्यटकीय सम्पदाहरूको विकासमा खास गरी हाम्रा भएका विभिन्न यो सातैवटा प्रदेशका प्रोडक्टहरूलाई चिनाउन र आन्तरिक पर्यटनको विकासको लागि हामीहरूले सातैवटा प्रदेशमा पर्यटनको ट्राभल मार्ट हामीले राख्ने अवधारणा अनुसार काम गऱ्यौँ र त्यसै अनुसार हामीले 3 ठाउँमा फिक्स गरेका थियौँ, खास गरी नेपालगञ्ज, धनगढी र धरानमा। र इस्टर्न ट्राभल मार्ट यही माघ 7 देखि 9 सम्म हामीले सेड्युल गरेका छौँ। र त्यस्तै धनगढीको लागि हामीले फागुन 1, 2, 3 गते र नेपालगञ्जमा मार्चको 10 देखि 12 सम्म यो कार्यक्रमहरू राखेर हामी आन्तरिक पर्यटनको विकास पनि होस् र खास गरी यो लङ हल मार्केट नआउने, अहिले यो विभिन्न कोभिडको कारणले गर्दा हामीले लङ हलबाट त्यति ठुलो एक्सपेक्टेसन नगरे तापनि रिजनल मार्केट र वान स्टप मार्केट डाइरेक्ट जहाँ हाम्रो कनेक्टिभिटी छ त्यहाँ त्यो मार्केटलाई टार्गेट गरेर निजी क्षेत्रकै अगुवाईमा हामीले यो अलिकति यो शिथिल भएको हाम्रो पर्यटन क्षेत्रलाई अलि चलायमान बनाउने प्रक्रियामा हामी छौँ। यसमा निजी क्षेत्रहरूको सहकार्य र स्थानीय निकायहरूको पनि यसमा सहकार्यमा हामीले अगाडि बढेका छौँ।
पर्यटन बोर्डले हाल गरिरहेका र आगामी दिनमा गर्न लागेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै नेपाल पर्यटन बोर्डका वरिष्ठ निर्देशक हिक्मत सिंह अयर।
हामीले यो आफ्नो आर्काइभमा बढीभन्दा बढी हाम्रा प्रडक्टहरूको इन्फर्मेसन, बढीभन्दा बढी अट्र्याक्सनहरूको हाम्रो प्रोफाइलहरू हामी बनाउँदै हामीले आफ्नो डेस्टिनेसनको इमेजलाई इन्टरनेसनल लेभलमा इन्हान्स गर्ने, अहिले उहाँहरूलाई जानकारी गराउने, अपडेट गराउने, अलि सजग, अलि सहज समयमा उहाँहरूले अवश्य नै भ्रमण गर्नुहुनेछ। किनकि यो इन्डस्ट्री जति छिटो खराब हुन्छ त्यति छिटो नै रिकभर गर्ने हामीले विगतमा पनि पाएको छौँ। भूकम्पको बेलैमा भनौँ, नेपाल नाउको हामीले क्याम्पेन गरेर हामीले यसलाई अगाडि बढाएका थियौँ र अहिलेको हकमा हामी डोमेस्टिक टुरिज्ममै बढी गर्छौँ र खास गरी अहिले हामी भन्छौँ देशमै घुमौँ, देशमै रमाउँ, देशलाई नै अहिले पहिलो सबल हामीले हेर्नुपर्ने आवश्यक छ। र सातैवटा प्रदेशका हाम्रा पर्यटकहरूलाई हामी के अनुरोध गर्न चाहन्छौँ, देश हेरौँ, देश घुम्नु पर्यो, आफ्नो देश पूर्व कस्तो छ, पश्चिम कस्तो छ, सजगतापूर्वक हामीले यो मुभमेन्ट गऱ्यौँ भने केही हदसम्म हाम्रो यो इन्डस्ट्री सर्भाइभ हुनेछ र हाम्रा यसमा लागेका हाम्रा जनशक्तिहरूलाई हामी रिटेन गर्न सक्नेछौँ। अन्य पोलिसीका कुराहरू, लोनका कुराहरू, विभिन्न चुनौतीहरू छन्, त्यसलाई मलाई लाग्छ धेरै हदसम्म सरकारले, नेपाल सरकारले त्यसलाई एड्रेस गर्ने क्रममै हुनुहुन्छ र यसमा सबैको सहयोग, किनकि यो साधारण समय होइन, यो समय सबैलाई असहजको समय हो। बिचमा पनि हामीले हाम्रो जो समय थियो जुन बेला हामीले 1 र 2 को बिचमा त्यो भेरिएन्ट, पहिलो भेरिएन्टदेखि सेकेन्ड भेरिएन्टमा आउँदाखेरि पनि बिचमा पनि हामीले डोमेस्टिक टुरिज्मलाई नै हामीले फ्लरिस हुने भएको देखेको छौँ। बिचमा अहिले सेकेन्डदेखि अब थर्डको आउने क्रम जो भइरहेछ यसमा पनि हामीले हेऱ्यौँ, विभिन्न पोखरादेखि लिएर धरान, यहाँ हाम्रो धुलीखेलदेखि लिएर नगरकोट, चन्द्रागिरीदेखि लिएर सबै ठाउँमा एउटा राम्रो उपस्थिति देख्यौँ हामीले। त्यो उपस्थिति हामीले देख्दाखेरि अब चाहिँ हामीले अलिक सजग भएर हाम्रो सबै प्रोटोकलहरू मान्दै हामीले आफ्ना यी गतिविधिहरूलाई निरन्तरता दिने हो भने सम्भव छ। हाम्रो देशमा भएका पर्यटकीय स्थलहरूको भ्रमण गर्न म सबैलाई अनुरोध गर्छु र आफ्नो सजगता, आफ्नो सुस्वास्थ्यको सम्पूर्ण प्रोटोकलहरू मान्दै यो भेरिएन्ट जो आएछ ओमिक्रोनको, यो यसका प्रति हामीले देखाएको सजगता र सबैले यसमा र खास गरी भ्याक्सिनेसनकै हो, माघको पहिलो हप्तादेखि नै भ्याक्सिनेसनका प्रोग्रामहरू अगाडि बढ्दैछन्। यो सँगसँगै सरकारको सबै नियम कानुन पालना गर्दै हामीले आफ्ना गतिविधि पनि अगाडि बढाउनुपर्छ र मेन पावरले पनि हाम्रो यसमा लागेका जनशक्तिहरूलाई पनि हामीले सजग बनाउँदै उहाँहरूको मनोबल उच्च राख्नुपर्नेछ। सबैको सहयोग, सबैको यसमा हाम्रो सहकार्य भयो भने मलाई लाग्छ हामी जति छिटो इफेक्ट गर्छौँ त्यति छिटो नै यसलाई रिकभर गर्छौँ भन्ने आशा र भरोसासहित मैले सम्पूर्ण यसमा लागेका अहिले पनि इभेन्टको लागि हामी तयारीमा थियौँ, अन्तिम अन्तिम तयारीमा थियौँ। यी साथीहरू सबैलाई म यसलाई अगाडि बढाउन र खास गरी जति छिटो हामीले कार्यक्रमहरू गर्दै अगाडि गयौँ भने हामी रिभाइभ गर्छौँ र हामी सस्टेनेबिलिटीका यी कुराहरू गर्दै हाम्रा यी पर्यटकीय गतिविधि अगाडि बढाउनुपर्छ भन्नेमा हाम्रो संस्था, हाम्रो यो पर्यटन टुरिज्म फ्रेटर्निटीको होल सङ्गठन नै लागेको छ।
नेपालको आर्थिक क्षेत्रमा पर्यटन क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै पर्यटन बोर्डले सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहहरूसँग सहकार्य र समन्वय गरेर पर्यटन क्षेत्रको विकास, व्यवस्थापन र प्रवर्धनका लागि कार्य गरिरहेको नेपाल पर्यटन बोर्डका वरिष्ठ निर्देशक हिक्मत सिंह अयतले बताउनु भएको छ।
विगतको 1-1.5 वर्षमा निकै नै प्रभावित भएका हाम्रा मजदुरहरू, पर्यटनमा लागेका मजदुरहरूको लागि पनि पर्यटन बोर्डले युएनडिपीसँग मिलेर कार्यक्रम राखेर उनीहरूको अल्पकालीन रोजगारीमा पनि हामीले सहयोग गरेका छौँ। त्यस्तै केही तालिमहरू पनि गरेका छौँ हामीले। र यो बेला हाम्रो इन्डस्ट्रीको म्यान पावरलाई अलिकति स्किल्ड बनाउने, उनीहरूलाई अलिकति नयाँ प्रविधिसँग पनि जोड्दै लगेर जाने कार्यक्रममा हामीले डिजिटल मार्केटिङ एन्ड प्रोडक्ट प्याकेजिङमा पनि हामी गएका छौँ। र केही अन्तर्राष्ट्रिय ठुला मेला जस्तै WTM लन्डनमा पनि हामीले सहभागी गऱ्यौँ, सहभागिता देखायौँ हामीले। तर अब फेरि यो ओमिक्रोन भाइरसको जो अहिले फेरि एउटा लहर, तेस्रो लहर आएको छ, यसको लागि पनि हामी सजग भएर फेरि हामी भ्याक्सिनेसनकै कुरालाई बढी प्रभावकारी रूपले स्थानीय निकायले यसलाई गरिदियो भने मलाई लाग्छ अहिले पछिल्लो क्रममा हेर्नुहुन्छ भने पर्यटन क्षेत्रमा लगभग लगभग हाम्रा अग्रगामी उसमा काम गरेका, फ्रन्ट लाइनमा काम गरेका हाम्रा मजदुरहरू, व्यवसायीहरूले लगभग लगभग डबल डोजको भ्याक्सिनेसन पाइसकेको छ। त्यो हुनाले पनि हामी विश्वस्त के छौँ कि हाम्रो इन्डस्ट्रीको मेन पावर र हाम्रो प्रडक्टका, विशेष गरी हाम्रा पपुलर ठाउँहरूका पर्यटन व्यवसायहरूले डबल भ्याक्सिनेसन पाइसकेको छ। र हामी आग्रह गर्न चाहन्छौँ सरकारसँग कि डबल भ्याक्सिनेसन भएका या थप बुस्टर डोज पाएका पर्यटकहरूलाई हामी नेपालमा स्वागत गर्न सक्छौँ। र यो आउने 1-2 वर्ष जसरी कि अहिले जो यो विशेषज्ञहरूले भने जस्तै हामीले कोभिडसँगै हाम्रा गतिविधिहरू पनि चलायमान गर्नुपर्छ र त्यसको लागि हाम्रा होस्ट जति पनि पर्यटन व्यवसायहरू छन् उहाँहरूले भ्याक्सिनेसन प्राथमिकतासहित लगाउनु पर्यो र गेस्टलाई पनि B2B vaccination लगाएको होस्टलाई भ्याक्सिनेसन लगाएको गेस्टले आतिथ्य दिएर यो इन्डस्ट्रीलाई चलायमान बनाउनुपर्छ भन्ने एउटा सोच र यो एउटा निजी क्षेत्रले देखाएको यसमा सहज अग्रसरतालाई म सम्मान गर्दै म सबै सजग भएर, सबै साथीहरूलाई सजग भएर यो एउटा भनौँ न इकोनोमीको सेक्टरलाई, यो एउटा इम्पोर्टेन्ट इकोनोमिक सेक्टरलाई हामीले चलायमान बनाउनुपर्छ र सक्दो अहिले निजी क्षेत्रले गरेका क्रियाकलापमा नेपाल सरकार र स्थानीय सरकार र तिनै तहको सरकारले यसमा सहयोग गरी यो हाम्रो पर्यटन क्षेत्रलाई चलायमान बनाउनुपर्छ।
पक्कै हो, सजगता, हाम्रा प्रोटोकलहरू मान्दै हामीले अन्तर्राष्ट्रिय स्तरका प्रोटोकलहरू बनाएका छौँ सबै बिजनेसको लागि, चाहे त्यो रेस्टुरेन्टको लागि हो, होटलको लागि हो, ट्राभल ट्रेडको लागि होस्, सबै यहाँ हाम्रा विधाहरूको लागि हामीले प्रोटोकल बनाएका छौँ र त्यो प्रोटोकलहरू अहिले प्र्याक्टिस पनि गर्दै आइरहेका छौँ।
चन्द्रागिरी नगरपालिकामा विकास निर्माणका कामहरू हाल तीव्र र प्रभावकारी रूपमा सञ्चालन भइरहेका छन्। नगर प्रमुख घनश्याम गिरी नगरको समग्र विकास र समृद्धिका लागि अहोरात्र लागि पर्नु भएको छ। नगर प्रमुख गिरी निर्वाचित भएदेखि नै नगरको विकास र समृद्धिका लागि अहोरात्र लागि पर्नु भएको हो। पूर्वाधार विकास, सामाजिक विकास, विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापन, शिक्षा, स्वास्थ्य, खानेपानी, पर्यटन प्रवर्धन, सांस्कृतिक सम्पदाहरूको संरक्षण, सहरीकरण व्यवस्थापन, रोजगारी सिर्जना, आर्थिक विकास, कृषिको आधुनिकीकरण, विपद व्यवस्थापन, सहकारी, खेलकुद लगायत नगरवासीहरूलाई प्रत्यक्ष लाभ पुग्ने खालका योजना तथा कार्यक्रमहरूलाई प्राथमिकता दिएर नगरपालिकाले कार्य गरिरहेको चन्द्रागिरी नगरपालिकाका नगर प्रमुख घनश्याम गिरीले बताउनु भएको छ।
चन्द्रागिरी नगरपालिकाले अब हामी पछिल्लो चरणमा छौँ। हामी 4.5 वर्ष कार्यकाल पुरा गरेर अब हामी अन्तिम चरणमा पुगेका छौँ र नगरपालिकाले यो 4.5 वर्षमा लगभग सबै विकासका पूर्वाधारहरू, न्यूनतम आधारभूत विकासका पूर्वाधारहरू हामीले सबै वडामा सम्बोधन गरेका छौँ, गर्ने प्रयास गरेका छौँ र धेरै कुराहरू अझ पनि गर्न बाँकी छ। र पछिल्लो चरणमा हामी नगरपालिकाको हाम्रो प्रशासनिक भवन, केन्द्रीय प्रशासकीय भवन निर्माण गर्ने काम अन्तिम चरणमा पुगेको छ र त्यसमा चाहिँ अब हामीले 3 रोपनी जग्गामा हामीले त्यो भवन निर्माण गरेका हौँ। जिल्ला विकास समन्वय समितिको जग्गामा हामीले प्राप्त गरेर हामीले त्यो गरेका थियौँ र अस्ति भर्खरको पछिल्लो जिल्ला सभाको निर्णय अनुसारबाट, जहाँ म आफू पनि उपस्थित थिएँ र त्यो जिल्ला सभाबाट चाहिँ हामीलाई फेरि अगाडिको करिब 4 रोपनी जग्गा उपलब्ध गराइएको छ र अब हाम्रो नगरपालिकाको कम्पाउन्ड चाहिँ 7.5 रोपनी जतिको हुनेछ र त्यसमा चाहिँ अब अघिल्लो 4 रोपनी जग्गामा चाहिँ हामीले तत्कालै अहिले एकदम आकर्षक बगैँचा निर्माण गर्नको लागि टेन्डर आह्वान गरिसकेका छौँ र त्यहाँ चाहिँ अब हामी एकदमै बगैँचा निर्माण गर्नेछौँ र केही दिनभित्र अथवा हामी 1-1.5 महिनाभित्रमा हामी त्यो प्रशासनिक भवन चाहिँ उद्घाटन गर्ने कार्यक्रम हाम्रो लक्ष्य रहेको छ। त्यसमा लगभग 25 करोडभन्दा बढी खर्च हुने हामीले आशा गरेका छौँ, लक्ष्य लिएका छौँ, अपेक्षा गरेका। त्यसमा चाहिँ अब हाम्रो अहिले चाहिँ हाम्रो त्यहाँ चाहिँ भवनका सम्पूर्ण प्रक्रियाहरू पुरा भइसकेको छ। त्यो ऐतिहासिक सांस्कृतिक झल्किने खालको, काठमाडौँको नेवारी संस्कृति झल्किने खालको भवनहरू हामी निर्माण गरेका छौँ र त्यसभित्रका अरू संरचनाहरूभित्रको फर्निचरहरू निर्माण गर्ने कामहरू पनि द्रुत गतिमा भइरहेको छ र अहिले हाम्रो अहिले अन्तिम चरण यो छ। त्यसपछि नगरपालिकामा भर्खरै हामीले GIS GPS प्रणाली मार्फत नगरपालिकालाई पूर्ण रूपले डिजिटल नगरपालिका बनाउन खोजिरहेका छौँ। त्यसमा यो नेपालकै पहिलो हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र यसमा चाहिँ सम्पूर्ण नागरिकहरूको डाटा र सम्पूर्ण जियोग्राफिकल इन्फर्मेसन सिस्टम त्यहाँ उपलब्ध हुनेछ र तत्पश्चात नगरपालिका पूर्ण रूपले डिजिटल हुन्छ। लगभग अहिले 74 लाखभन्दा बढीमा हामीले चाहिँ 75 लाख बढीमा हामीले चाहिँ टेन्डर प्रस्ताव हामीले दिइसकेका छौँ र त्यो प्रस्तावबाट अब चाहिँ केही दिनभित्रमा हामी यो अहिले ड्रोनबाट नक्साहरू नक्साङ्कन गर्ने कामहरू भइरहेको छ र त्यसपछि अब डाटाहरू कलेक्सन गर्ने, घरमा चाहिँ अहिले मतदाता नामावली जस्तै के अरे यो जनगणनाको जस्तै हाम्रो फेरि अब त्यहाँ चाहिँ डाटाहरू कलेक्सन गर्नुहुन्छ। अहिले चाहिँ नेपाल सरकारले गरेको जनगणना एउटा राष्ट्रिय स्तरको एउटा त्यो मापदण्ड अनुसार छ भने हाम्रो चाहिँ अत्यन्त उत्कृष्ट अन्तर्राष्ट्रिय स्तरको मापदण्ड अनुसारबाट यो अहिले चाहिँ डिजिटल नगर प्रोफाइल हाम्रो तयार हुनेछ। त्यसपछि हाम्रो नगरपालिका पूर्ण रूपले डिजिटल तयार भइसकेपछि नगरपालिकामा दिनुपर्ने सेवा सुविधा र नगरवासीले पाउने सुविधा र त्यसको सूचना जानकारी चाहिँ सबै प्रविधियुक्तबाट हुनेछ र घरैमा बसेर अथवा नगरपालिकाको कार्यालयमै बसेर सम्पूर्ण नागरिकको जानकारी र सम्पूर्ण ठाउँको नाप नक्सा सबैहरू चाहिँ कोठामै बसेर हेर्न सक्ने, एउटा कम्प्युटरमा बसेर सबै हेर्न सक्ने वातावरण तयार हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। तत्पश्चात नगरपालिकामा पछिल्लो चरणमा अहिले हामीले 1 अर्बको हस्पिटललाई हामीले सम्झौता गरेका छौँ जर्मन सरकारसँग। त्यो चाहिँ थानकोटको वार्ड नम्बर 4 मा हुनेछ गोदाममा र त्यसमा चाहिँ अब त्यो ग्लोबल टेन्डर मार्फत त्यो प्रस्ताव गइरहेको छ र 2 वर्षभित्रमा त्यो भवन निर्माणको कार्यहरू सुरु हुन्छ अन्तर्राष्ट्रिय स्तरको ठेकेदारहरूबाट। विकासका पूर्वाधारहरू भन्ने निरन्तर चल्ने प्रक्रिया हो। त्यो निरन्तर चल्ने प्रक्रियामा सम्पूर्ण नगरवासीहरूले जुन एउटा साथ र सहयोग दिनुभएको छ त्यसप्रति म नगरपालिकाको तर्फबाट सबैमा म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
चन्द्रागिरी नगरपालिकाले विकास निर्माण र सेवा प्रवाहका साथसाथै महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू लगायत लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनमा पनि विशेष ध्यान दिएको नगर प्रमुख घनश्याम गिरीले बताउनु भएको छ।
सम्पूर्ण नगरपालिकाले जुन दिशानिर्देश गरेका नीति नियमहरू र त्यसका बजेट विनियोजन गरेका क्रियाकलापहरू छ जसमा सम्पूर्ण नगरवासीहरूले साथ र सहयोग दिनुभएको छ र त्यसमा हामी सबै एउटा राजनीतिभन्दा माथि उठेर नगर प्रमुख र सम्पूर्ण जनप्रतिनिधिले काम गर्नुपर्छ भन्ने मेरो धारणा रहेको छ। यो राजनीतिलाई पेसा व्यवसायमा होइन कि सेवामा यसलाई राख्नुपर्छ भन्ने मलाई लाग्छ र पेसा राजनीति एउटा पेसा अथवा व्यवसायमा होइन कि सेवाको रूपको ढङ्गले काम गर्न सक्यो र निष्पक्ष, पारदर्शी र सबैलाई उपयुक्त हुन सक्ने, सबैले अपनत्व हासिल गर्न सक्ने किसिमका योजनाहरू, त्यस किसिमका कार्यक्रमहरू।
र त्यस किसिमका नीतिहरू हामीले निर्माण गर्न सक्यौँ भने त्यसमा बिना अवरोध कार्यक्रम सञ्चालन गर्न सक्नेछ भन्ने कुरा चन्द्रागिरी नगरपालिकाको उदाहरणले हुनेछ। र हामीले नगरपालिकामा विभिन्न राजनीतिक दलहरू, विभिन्न यहाँका राजनीतिक प्रतिनिधि, जनप्रतिनिधिहरू र सम्पूर्ण नगरवासीहरू, कर्मचारीहरू, स्वास्थ्य शिक्षा लगायतका कर्मचारी साथीहरू र प्रहरी सुरक्षा लगायतका विभिन्न निकायबाट सम्बद्ध पक्षहरूबाट जुन नगरपालिकाको आर्थिक विकास, सामाजिक विकास र अन्य विभिन्न क्रियाकलापमा साथ र सहयोग रह्यो, यो साथ र सहयोग रहेप्रति म सबैमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यस किसिमको उदाहरणीय कामहरूमा आगामी दिनमा पनि निरन्तर रहिरहनेछ भन्ने म सबैमा अपेक्षा गर्न चाहन्छु। र नगरपालिकामा यस किसिमको भूमिकाबाट नगर प्रमुखबाट गर्नुपर्ने भूमिकामा त्यो भूमिकामा अगाडि जान सक्यो भने सफलता र सरल सरल ढङ्गले कार्य गर्न सकिन्छ भन्ने किसिमको चाहिँ मैले महसुस गरेको छु।
जिल्ला समन्वय समिति काठमाडौँले काठमाडौँ जिल्लाको समग्र विकास र समृद्धिका लागि काठमाडौँका सबै पालिकाहरूसँग प्रभावकारी रूपमा समन्वय गरिरहेको छ। जिससले काठमाडौँ जिल्लामा सञ्चालित पूर्वाधार विकासका कार्यक्रमहरूलाई सरल, सहज र प्रभावकारी बनाउन आवश्यक समन्वय गरिरहेको छ। जिससले काठमाडौँ जिल्लाको समग्र विकास र समृद्धिका लागि आवश्यक समन्वय गरेर कार्य गरिरहेको जिल्ला समन्वय समिति काठमाडौँका जिल्ला समन्वय अधिकारी राजेन्द्र बहादुर अर्यालले बताउनु भएको छ। विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण र व्यवस्थापनका लागि पनि जिससले सबै पालिकाहरूसँग समन्वय गरेर कार्य गरिरहेको छ। जिल्ला समन्वय समिति काठमाडौँले काठमाडौँका सबै नगरपालिकाहरूसँगको समन्वयलाई प्रभावकारी बनाई आगामी दिनमा जिल्लाको समग्र विकासलाई अझ बढी व्यवस्थित बनाइने जिल्ला समन्वय समिति काठमाडौँका जिल्ला समन्वय अधिकारी राजेन्द्र बहादुर अर्यालको भनाइ छ। काठमाडौँ जिल्लाका पालिकाहरूलाई प्रशासकीय भवन निर्माणका लागि जिल्ला समन्वय समिति काठमाडौँले सहयोग गरिरहेको छ। जिल्ला समन्वय समिति काठमाडौँले हाल गरिरहेका र आगामी दिनमा गर्न लागेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै जिल्ला समन्वय समिति काठमाडौँका जिल्ला समन्वय अधिकारी राजेन्द्र बहादुर अर्याल र शाखा अधिकृत मधु अर्याल खनाल।
भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालयले यो काठमाडौँ जिल्ला लगायत 13वटा जिल्लामा यो गरिब परिवार पहिचान तथा परिचय पत्र वितरणका कार्यक्रम यो वर्ष असारसम्म सम्पन्न गर्ने भनेर कार्यक्रम राखेको छ। त्यो कार्यक्रमका केही कम्पोनेन्टहरू हामीलाई दिएको छ। खास गरी तालिम, प्रशिक्षकहरूलाई तालिम दिने, केही लजिस्टिक ट्याब्लेटहरू र केही लजिस्टिकका कुराहरू, ब्याग झोला लगायतका कुराहरू दिने र तालिमको व्यवस्थापन गर्ने जिम्मेवारी दिएको छ। सो सन्दर्भमा अब नगरपालिकाबाट छनौट भएर मनोनयन भएर आउनुभएका प्रशिक्षकहरू, जसले त्यो कार्यक्रममा प्रशिक्षकहरू जो नगरपालिकाहरूले नियुक्त गर्ने गणकहरू र सुपर्यवेक्षकलाई प्रशिक्षण प्रदान गर्नुहुनेछ। र त्यस लगत्तै हामी अब फेरि करिब करिब 21-22वटा तालिमहरू हुन्छन्। त्यो तालिम हामी स्थानीय नगरपालिकाहरूमा विभिन्न प्याकेजमा तालिम कार्यक्रममा अगाडि बढाउने कार्यक्रम रहेको छ। र अर्को भनेको स्थानीय तहको स्वमूल्याङ्कन सम्बन्धी कार्यक्रम हो। त्यो मूल्याङ्कन अब मन्त्रालयबाट त्यो कार्यविधिमा केही सूचकहरू थपघट भएको हुनाले त्यसलाई पनि अपडेट गर्ने प्रक्रियामा रहेको भनेर मैले स्थानीय तहमा बुझेको छु। अब त्यहाँबाट विवरण आउँदा बित्तिकै उहाँहरूले हाम्रो स्वमूल्याङ्कन सिद्धियो, यसमा पृष्ठपोषण गरिदिनुहोस्, हेरिदिनुहोस् भनेर स्थानीय तहबाट आउन साथ हामी फेरि अब अलिकति त्यसलाई भेरिफाई गर्ने, हेर्ने, कागजहरू अध्ययन गरेर हाम्रो तर्फबाट गर्नुपर्ने कामहरू सम्पादन गर्छौँ। र अर्को स्थानीय तहको वित्तीय जोखिम को एउटा अर्को कार्यक्रम छ, वित्तीय जोखिम मूल्याङ्कन। त्यसको सन्दर्भमा पनि कार्यविधिहरू भएको छ। म यो हाम्रो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको यो PLGSP अन्तर्गत रहेको इकाइले हामीहरूलाई केही एक दुई दिनको अन्तर्क्रिया राखेको छ र तालिम पनि दिइसकेको अवस्था छ। र यही महिनाभित्रमा प्रमुखज्यूहरूसँग पनि, प्रमुख उपप्रमुखज्यूहरूसँग पनि उहाँहरूले अन्तर्क्रिया गर्ने कार्यक्रम छ। र त्यस पछाडि लगत्तै स्थानीय तहका प्रमुखहरू, प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, प्रमुख प्रशासकीय अधिकृत लगायत अन्य यसमा संलग्न हुने अन्य व्यक्ति पदाधिकारीहरूलाई पनि फेरि प्रशिक्षण गरेर यो मूल्याङ्कनको काम अगाडि लाने प्रक्रिया रहेको छ। त्यस्तै अब हामीले अस्ति भर्खर समीक्षा प्रतिवेदन सकेका छौँ र समीक्षा प्रतिवेदन पनि अब यो प्रकाशनको तयारीमा हामी रहेका छौँ।
गरिबी निवारण मन्त्रालयले जिल्ला समन्वय समितिलाई स्थानीय नगरपालिकाहरूमा प्रशिक्षकहरूलाई तालिम दिनका लागि 63 जना उम्मेदवार छनौट गरेर उनीहरूलाई टट तालिममा पठाउने जिम्मा हामीलाई दिएको थियो। हामीले काठमाडौँ जिल्लाभरिबाट 63 जना प्रशिक्षक छनौट गरेर टट तालिमका लागि धुलीखेलमा पठाएका थियौँ र उहाँहरूले त्यो तालिम लिइसक्नु भएको छ। अब सम्बन्धित नगरपालिकामा गएर उहाँहरूले नगरपालिकाले छनौट गरेका व्यक्तिहरूलाई तालिम प्रदान गर्नुहुनेछ र उहाँहरू चाहिँ सम्बन्धित नगरपालिकामा गरिबी पहिचान गर्नका लागि खटाइनुहुनेछ। हामीले एउटा त्यो काम गरेका छौँ। त्यस्तै अर्को प्रदेश पूर्वाधार विकास कार्यक्रमको लागि अहिले योजना छान्ने क्रम चाहिँ अन्तिम चरणमा पुगेको छ। त्यस्तै समन्वय समितिले वार्षिक साधारण सभा र समीक्षा कार्यक्रम सम्पन्न गरेको छ। त्यस्तै नगरपालिकाहरूमा प्रशासकीय भवन तथा वडा कार्यालय भवन निर्माणका लागि जिल्ला मौद्दात कोषबाट रकम उपलब्ध गराउने र नगरपालिकाहरूले निर्माण गरेका भवनहरूको अनुगमन गर्न जाने काम पनि गरिरहेको छ।
काठमाडौँ जिल्लाको समग्र विकास र समृद्धिका लागि जिल्ला समन्वय समितिले काठमाडौँका सबै पालिकाहरूसँग आवश्यक समन्वय र पहल गरिरहेको जिल्ला समन्वय समिति काठमाडौँका जिल्ला समन्वय अधिकारी राजेन्द्र बहादुर अर्याल र शाखा अधिकृत मधु अर्याल खनालले बताउनु भएको छ।
चाहे सङ्कट व्यवस्थापनका कुराहरू हुन्, चाहे विपद व्यवस्थापनका, सङ्कट व्यवस्थापन भन्दा पनि विपद व्यवस्थापनका कुराहरूलाई अहिले विपद फेरि अब यो कोभिडको कुरा आइरहेको छ, अब त्यसलाई पनि व्यवस्थापन गर्न सबै स्थानीय तहहरूसँग हामी पहल गर्ने नै छौँ। र स्थानीय तहमा अब अहिले हामी खास गरी अब यो जिल्लामा 31जना मान्य सांसदज्यूहरू हुनुहुन्छ, उहाँहरू 20जना प्रत्यक्ष र 11जना समानुपातिक मान्य सांसदज्यूहरू हुनुहुन्छ। यो प्रदेश पूर्वाधार कार्यक्रम अन्तर्गत यो कार्यक्रमहरू सञ्चालन भइरहेको छ। करिब करिब 71 करोडका योजनाहरू हामीले अब प्रदेश तहमा पठाउन अन्तिम सूची तयारीको प्रक्रियामा रहेका छौँ। केही मान्यज्यूहरूबाट केही सूचीहरू अब आउने क्रममा पनि रहेको र यसलाई छिटै एकीकृत गराएर करिब करिब 71 करोडका योजनाहरू हामी प्रदेश मन्त्रालयमा अनि त्यस पछाडि स्थानीय तहहरूमा योजना छनौट गरेर त्यसलाई पठाउनेछौँ। र त्यो कार्यक्रममा मान्यज्यूहरूकै अगुवाईमा नेतृत्वमा हामी त्यसलाई अलिकति छिटो ढङ्गले त्यसलाई निर्धारित समयमा निर्धारित प्रक्रिया र निर्धारित गुणस्तर अनुसार काम सम्पन्न गर्नलाई हामीले स्थानीय तहमा उहाँहरूलाई अनुरोध गर्नेछौँ। अब मान्यज्यूकै तर्फबाट पनि हामी त्यो कार्यक्रममा अनुगमन गर्ने र छिटो छिटो सम्झौता गर्ने, छिटो छिटो काम गर्ने वातावरण मिलाउने प्रयास गर्नेछौँ। र त्यसबाट अरू प्रशासनिक सपोर्ट, प्राविधिक कुराहरू लगायतका कुराहरू फेरि हामी हाम्रो जिससको तर्फबाट गर्नेछौँ। र त्यो कार्यक्रम ठुलो कार्यक्रम हो यो जिल्लाको लागि, काठमाडौँको लागि। त्यो कार्यक्रममा अलिकति कार्यविधिमा व्यवस्थित कुराहरू छन्। अहिले बागमती प्रदेश सरकारले बनाएको कार्यविधि 3वटा कार्यविधिमा त्यो कार्यविधि अनुसारका योजनाहरू छनौट भएर आएका छन् र त्यसलाई अलिकति हामीले सिलसिलाबद्ध गराएर कानुनको ढाँचामा प्रक्रिया पुऱ्याएर प्रदेशमा लानेछौँ र माघको 15सम्म ती आयोजनाहरू स्थानीय तहबाट अगाडि बढ्नेछन् भनेर भन्ने कुराको हामीले अब पहल पनि गर्दैछौँ र तयारी पनि गर्दैछौँ।
महिला हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानका सन्दर्भमा जिल्ला समन्वय समितिले सम्पूर्ण नगरपालिकाबाट जनप्रतिनिधिहरू र सामाजिक विकास शाखाका कर्मचारीहरूको भेला गरेर एउटा कार्यक्रम सञ्चालन गरेको थियो र त्यो एक प्रकारको तालिम जस्तो पनि थियो। उहाँहरूलाई जिल्ला आफ्नो सम्बन्धित कार्यालयमा गएर कसरी यो 16 दिने अभियान लगायत वर्षभरि नै महिला हिंसा न्यूनीकरणका लागि कस्ता कार्यक्रम सञ्चालन गर्न सकिन्छ भन्ने सम्बन्धमा त्यो एक प्रकारको तालिम नै थियो। र अरू जिल्ला समन्वय समितिले आफ्ना वार्षिक क्यालेन्डर अनुसारका कार्यहरू पनि सञ्चालन गर्दै आइरहेको छ र हामीले गर्ने कामहरू चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहका सरकारी कार्यालयहरूको समन्वय गर्ने अनि गैर सरकारी संस्थाहरूको वार्षिक समीक्षा गर्ने लगायतका समन्वयकारी कार्यहरू नै हुने गरेका छन्।
जिल्ला समन्वय समिति काठमाडौँका जिल्ला समन्वय अधिकारी राजेन्द्र बहादुर अर्याल जिससले काठमाडौँ जिल्लाका पालिकाहरूले गरेका कामहरूको नियमित रूपमा अनुगमन पनि गरिरहेको बताउनुहुन्छ। काठमाडौँ जिल्लाको समग्र विकास र समृद्धिका साथै काठमाडौँ जिल्लावासीलाई सरल, सहज र प्रभावकारी रूपले सेवा प्रदान गर्नका लागि सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहहरूसँग जिल्ला समन्वय समिति काठमाडौँले आवश्यक समन्वय गरिरहेको जिल्ला समन्वय समिति काठमाडौँका प्रमुख शिवसुन्दर राज वैद्यले बताउनु भएको छ।